नमस्ते साथीहरू, हजुरहरूलाई हाम्रो एसकारेन जीके आइक्यू नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आजको यस भिडियोमा हामीहरूले नेपालमा रहेका केही प्रमुख तालहरूबारे छलफल गर्दैछौँ। आशा छ हाम्रा पहिलाका भिडियोहरूलाई जस्तै यो भिडियोलाई पनि हजुरहरूले माया र साथ दिनुहुनेछ। एक नम्बरमा रहेको छ रारा ताल, जसलाई महेन्द्र ताल पनि भनिने गर्दछ। कुन जिल्लामा रहेको छ? मुगु जिल्लामा। महेन्द्र ताल नामाकरण कहिले गरिएको थियो? विक्रम सम्वत 2020 साल चैत्र 13 गते महेन्द्र ताल भनी नामाकरण गरिएको थियो। विशेषता नेपालको सबैभन्दा ठुलो ताल, समुद्री सतहदेखि 2990 मिटर उचाइमा रहेको छ भने लम्बाइ 5.2 किलोमिटर रहेको छ, चौडाइ 2.4 किलोमिटर रहेको छ भने गहिराई चाहिँ 167 मिटर गहिराई रहेको छ। कुन हिमालको काखमा अवस्थित रहेको छ? सिस्ने हिमालको काखमा। रारा तालबाट उत्पत्ति भएको खोला खत्ल्याट खोला हो। 2 नम्बरमा रहेको छ फोक्सुन्डो ताल, जसलाई रिग्म ताल, वाइ आकारको ताल र निर्जीव ताल पनि भनिने गर्दछ। कुन जिल्लामा रहेको छ? डोल्पा जिल्लामा। स्थानीय नाम रिग्मो हो। विशेषता नेपालको सबैभन्दा गहिरो ताल रहेको छ फोक्सुन्डो ताल। समुद्री सतहदेखि 3613 मिटर उचाइमा रहेको छ। लम्बाइ 4.82 किलोमिटर रहेको छ भने चौडाइ 1.62 किलोमिटर छ। गहिराई 650 मिटर गहिराई रहेको छ। कुन हिमालको काखमा अवस्थित रहेको छ? कान्जिरोवा हिमालको काखमा अवस्थित रहेको छ। यस तालबाट उत्पत्ति भएको झरना सुलीगाड झरना हो। सुलीगाड झरनाको उचाइ 167 मिटर रहेको छ। 3 नम्बरमा रहेको छ छोरोल्पा ताल। कुन जिल्लामा रहेको छ? दोलखा जिल्लामा। विशेषता के रहेको छ? नेपालको सबैभन्दा ठुलो हिमनदी, समुद्री सतहदेखि 4580 मिटर उचाइमा रहेको छ। लम्बाइ 3 किलोमिटर रहेको छ भने चौडाइ 0.5 किलोमिटर रहेको छ। गहिराई 100 मिटर रहेको छ। कुन हिमालको काखमा अवस्थित रहेको छ? गौरीशङ्कर हिमालको काखमा अवस्थित रहेको छ। यस तालमा रहेको पानी करिब 8 करोड घनमिटर रहेको अनुमान पनि गरिने गरिन्छ। 4 नम्बरमा रहेको छ फेवा ताल, जसलाई बैदाम ताल पनि भनिने गर्दछ। कुन जिल्लामा रहेको छ? कास्की जिल्लामा। विशेषता नेपालको दोस्रो ठुलो ताल, लम्बाइ 4.8 किलोमिटर रहेको छ, चौडाइ 2.5 किलोमिटर रहेको छ भने गहिराई 24 मिटर रहेको छ। यस तालमा कुन हिमालको छाया देखिन्छ? माछापुच्छ्रे हिमालको छाया देखिने गर्दछ फेवा तालमा। यस तालको बीचमा रहेको मन्दिरको नाम तालबाराही मन्दिर रहेको छ। 5 नम्बरमा रहेको छ घोडाघोडी ताल, जसलाई कपिल ताल पनि भन्ने गरिन्छ। कुन जिल्लामा रहेको छ? कैलाली जिल्लामा। आकार हत्केला आकारको रहेको छ घोडाघोडी ताल। 2.5 हेक्टर क्षेत्रफलमा फैलिएको छ। यस तालको छेउमा रहेको मन्दिर घोडाघोडी मन्दिर हो। रामसार सूचीमा सूचीकृत सन् 2003 सालमा भएको थियो। त्यस्तै गरी 6 नम्बरमा रहेको छ 20 हजारी ताल। रामसार सूचीमा अगस्त 2003 मा अन्तर्राष्ट्रिय सिमसार क्षेत्रमा सूचीकृत भएको थियो। कुन जिल्लामा रहेको छ? चितवन जिल्लामा। जैविक विविधता के रहेको छ? यो क्षेत्रमा घडियाल, गोही, पाटेबाघ, गैँडा र विभिन्न प्रकारका चराहरूको वासस्थान रहेको छ। खगेरी नहरको मुहारदेखि 20,000 फिटको दूरीमा रहेका कारण यो तालको नाम 20 हजारी ताल रहन गएको हो। 7 नम्बरमा रहेको छ इन्द्र सरोवर ताल। नेपालको सबैभन्दा ठुलो मानव निर्मित ताल हो इन्द्र सरोवर ताल। यसको नामाकरण श्री 5 युव राज्ञी इन्द्र राज्य लक्ष्मीको सम्झनामा गरिएको थियो। कुन जिल्लामा रहेको छ? मकवानपुर जिल्लामा रहेको छ। उचाइ 114 मिटर रहेको छ भने लम्बाइ 397 मिटर रहेको छ भने चौडाइ 10 मिटर रहेको छ। र अन्तिममा 8 नम्बरमा रहेको छ गोसाइँकुण्ड ताल। कुन जिल्लामा रहेको छ? रसुवा जिल्लामा।
उचाइ कति रहेको छ? 4380 मिटर उचाइ रहेको छ। विशेषता निलो पानीको सरोवर। सन् 2007 सेप्टेम्बरमा रामसार क्षेत्रभित्र समावेश गरिएको थियो गोसाइँकुण्ड ताललाई। गोसाइँकुण्ड लामटाङ राष्ट्रिय निकुञ्जभित्र पर्ने गर्दछ। आजलाई यति नै साथीहरू। हजुरहरूलाई हाम्रो भिडियोहरू कस्तो लाग्छ कृपया कमेन्ट मार्फत आफ्नो सल्लाह सुझाव दिनुहुन विनम्र अनुरोध गर्दछु। साथै अझैसम्म पनि हाम्रो यस करेन्ट जिके आइक्यू नेपाल युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गर्नुभएको छैन भने एकपटक लाइक, सब्सक्राइब, सेयर गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।